अवैधानिक तरिकाले आफू लुट्नको लागि रोजगार दिने, त्यसलाई रोजगार भनिन्छ। आफू बन्ने अनि त्यहाँबाट चाहिँ त्यो अवैधानिक तरिकाको चिजहरू ल्याएर चाहिँ त्यो जनताको छोराछोरी लगेर मुछ्ने, अनि केही भयो भने आफू टापिने, अनि त्यो वैधानिक भयो, त्यसलाई रोजगारी दिएको भनिन्छ। सबै तेलहरूलाई एकचोटि सरकारले निगरानीमा राखेर चाहिँ सबै अनुसन्धान गर्नुपर्छ।
नउठाउनु।
यस्ता अवैध कम्पनीहरू जति छन् ती सबैलाई
तपाईँहरू चाहिँ निगरानीमा राख्ने कि नराख्ने?
हामी पनि गर्छौँ र राज्यको दायित्व हो यो सबै।
हलिउडको कुनै एउटा नायिकाले।
यो तालु भनेको जिन्दगीको सबैभन्दा राम्रो बोझ, यो अनेक कुरा सहने ठाउँ हो होइन।
तर तपाईँको नि कपाल त झरिसकेको छ,
यस्तो चिजमा लाउने चिजहरू राम्रो हुनुपर्छ।
दर्ता गरेको छ नि सर।
कम्पनी दर्ता गऱ्यो भन्दा जे पनि गर्ने त यार, एउटा कम्पनी त्यो के कम्पनी दर्ता गरेर अनि तेल बेच्ने त। अभियान हामी चलाउँछौँ, तपाईँहरू हिँड्नु पर्यो। अभियान चलाउने, हामीले अभियान चलाउनु मिल्दैन। हाम्रो पनि यस्तो भएको छ त, हेर्नु त यहाँ, हामी पनि गर्थ्यौँ होला नि त, हामी पनि गर्थ्यौँ होला नि त।
तपाईँले लाउनु भएन होला नि त, तपाईँले लाउनु भएन होला।
होइन भनेदेखि त त्यसरी फटाइ काम गर्न मिल्छ? मिल्दैन नि। यस्ता
तपाईँले कहिले ट्राई गर्नुभयो त?
फटाहरूलाई चाहिँ कानुन अनुसारको हैतको सजाय हुनुपर्छ।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ अमित पल। उहाँले समाजमा घटिरहेको विभिन्न घटनाहरूप्रति उहाँ आफ्नो अभिव्यक्ति स्पष्ट र खरो रूपमा राख्नुहुन्छ। पछिल्लो समय जुन श्रीकेश तेल जसले जनस्वास्थ्यमाथि खेलबाड गरिरहेको थियो, जुन कपाल उम्रिन्छ भनेर चाहिँ उहाँले दाबी गरे तापनि त्यो कार्य चाहिँ झुटो साबित भइसकेको अवस्था छ। किनभने आज महानगरपालिकाले समेत त्यस कम्पनीमा सिल लगाइसकेको अवस्था छ। यसै विषयमा रहेर उहाँको धारणा चाहिँ के हो भन्ने हामी जान्ने कोसिस गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्ण मिडियामा।
तपाईँ समाजमा जे जस्तो घटनाक्रम हुनुहुन्छ स्पष्ट रूपमा राख्नुहुन्छ। पछिल्लो समय यो श्रीकेश तेलको बारेमा चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ यो घटनाक्रमलाई?
यो श्रीकेशको बारेमा मैले पहिलेदेखि नै यो श्रीकेशको पढ्दै आइरहेको छु, मिडियाहरूले दिइरहनु भएको छ होइन। पहिले एकचोटि यो श्रीकेश तेलको एकदम हाइलाइटमा आयो राम्रो भनेर, मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपति ठाउँमा पनि पुग्यो। अहिले पछिल्लो टाइममा आएर चाहिँ श्रीकेश यति नराम्रो रहेछ भन्ने कुरा प्रुभ भयो होइन। जुन कुरा चाहिँ अहिले आएर महानगरपालिकाले अनुसन्धान गरेर सिल लाएको छ। यो कुरालाई चाहिँ सबै आम मानिसहरूले बुझ्नु जरुरी छ। यस्ता आपराधिक कार्यक्रम क्रियाकलाप गर्ने र यस्ता यो
तपाईँ कसरी अपराधिक भन्नुहुन्छ? उहाँहरूलाई यसरी अपराधिक भन्नै मिल्दैन नि।
अपराध ल म अपराधिक भन्न मिल्छ, किनभने यति मानिसलाई नेपालमा भएको लगभग 3 करोड जनसङ्ख्या भएको देशमा 3 करोड मानिसलाई झुक्याउने त्यो मान्छेलाई के भनिन्छ त? त्यो मान्छेलाई राम्रो भनिन्छ?
उहाँले कसरी झुक्क्यायो तपाईँ स्पष्ट पारिदिनुहोस् न, कसरी झुक्क्यायो उहाँले?
कसरी किन झुक्याएन? त्यसले के बजारभरि चाहिँ श्रीकेश तेल राम्रो भन्दै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बाटोमा लगेर विज्ञापन गर्ने, पैसा त्यता त्यताबाट लिने, अनि सर्वसाधारणलाई चाहिँ झुक्याएर बेचेर सर्वसाधारणको चाहिँ टाउको यो कपाल उम्रिन्छ भनेर लाउने, अनि त्यहाँबाट झन् झर्ने।
तर उहाँले त मैले विज्ञापन गरेको छैन, एउटा भेटघाट हुँदा शिष्टाचार रूपमा एउटा उपहार मात्रै दिएको भन्नुभएको छ क्या।
त्यसको त्यो श्रीकेश तेल लाएर चाहिँ सुन्नु न, श्रीकेश तेल लाएर कपाल उम्रेर चाहिँ राम्रो भएको मान्छेहरू अहिलेसम्म भेटाएको छ त? जो भेट्नु भएको छ उसले कसरी तपाईँले सोसियल मिडियामा देख्नु?
सोसल मिडियामा देख्नु भएन त्यत्रो मान्छे मेरो आइरहेछ भनेर दिइरहेछ त।
सोसियल मिडियामा देखेको भएदेखि हाम्रो पनि यस्तो भएको छ त, हेर्नु त यहाँ, हामी पनि गर्थ्यौँ होला नि त, हामी पनि गर्थ्यौँ होला नि त।
तपाईँले लाउनु भएन होला नि त, तपाईँले लाउनु भएन होला।
होइन भनेदेखि त त्यसरी फटाइ काम गर्न मिल्छ? मिल्दैन नि। यस्ता
तपाईँले कहिले ट्राई गर्नुभयो त?
फटाहरूलाई चाहिँ कानुन अनुसारको हैतको सजाय हुनुपर्छ। बालेनले अथवा नगरपालिकाले जुन काम गर्यो नि आज एकदम ठिक गरेको छ क्या।
तपाईँले कहिले लाएर ट्राई गर्नुभयो त?
किन साथीहरूले धेरै लाग्नु भएको छ नि त, मेरा साथीहरूले धेरै लाउनु भएको छ, उहाँहरूले भन्नुभयो यो श्रीकेश साहब फटाएर छ भनेर।
साथीहरूकै कुरा सुनेर तपाईँ अब सङ्गीन आरोप, कुनै पनि संस्थाप्रति सङ्गीन आरोप लाउन पाइन्छ त?
आज हामी के को कुरा सुनेर गरेका छौँ त? प्रत्येक व्यक्तिको होइन, उसले लाएको कुरा सुनेर भन्ने होइन र। अनि आज नगरपालिका, पुलिस प्रशासन सबैले अनुसन्धान गर्यो त, अहिले अवैध रहेछ भन्ने त थाहा भयो त। यदि त्यो साँचो थियो भने त त्यसले नेपाल सरकारबाट अथराइ लिनु पर्थ्यो, वन मन्त्रालयबाट अथराइ लिनुपर्छ, जडीबुटी त्यो उसबाट अथराइ लिनुपर्छ होइन, प्रमाणपत्रहरू लिनुपर्छ, औषधि यो तेलको उ खोल्छु भनेर उसले गर्नुपर्छ, अथराइ लिनु पर्ला।
उहाँलाई स्पष्टीकरण सोधिएको छ।
एउटा कम्पनी दर्ता गर्यो भन्दैमा मनमाझी गर्न पाइन्छ? यो देश देशको बाउको हो?
तपाईँ अहिले आएर यसो भनिरहनुहुन्छ। अहिले जस्तै कस्तो भन्छ, एउटा नेपालीमा एउटा उखान छ क्या सर, ओह्राली लागेको जो बाछोलाई छ नि, के अरे मृगलाई छ नि, ओह्राली लागेको मृगलाई, यहाँ सुन्नुहोस् न, ओह्राली लागेको मृगलाई छ नि बाछोले पनि लखेट्छ अरे क्या।
नै त्यो कुरा तपाईँले भनेको जब ऊ गलत भन्ने थाहा पाएपछि गर्ने हो नि त।
उहाँमाथि विभिन्न प्रश्नहरू उठ्यो। अनि अहिले तपाईँ जस्ता सामाजिक अभियन्ताहरू पनि यसलाई बन्द गर्नुपर्छ, तालै लाउनुपर्छ भनेर आउनुभयो के।
सर
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो के?
हावा चलेर पात हल्लिन्छ के? अनुसन्धान भइरहेको थियो होला नि त, हावा नचली त पात हल्लिँदैन नि। जब उसको गलत पोइन्ट नै अनुसन्धान त राज्यले गरेको थियो होला नि त सर।
त्यो अनुसन्धान तपाईँले गर्दै हुनुहुन्थ्यो कि कस्तो के बताइदिनुहोस् त।
अनुसन्धान राज्यले गरे हुनाले नै आज सिल पनि राज्यले लायो नि, होइन र? हामीले अनुसन्धान गर्ने हो भने
तपाईँ आफै त्यो कम्पनी म यस्तै खोल्छु भनेर हिँडिरहनु भएको थियो हिजो अस्तिसम्म।
कसरी मैले कम्पनी खोल्छु भने दबाई कम्पनी खोल्छु कपालको,
श्रीकेश कम्पनीमा तपाईँले आफ्नो के पैसा लगानी गर्छु भन्दै हिँडिरहनु भएको थियो।
त्यो त तपाईँहरूले भ्रम हो।
हावामा कराउनु नि
फेरि यस्ता वाहियात कुराहरू नगर्नु। तर जे होस् यो श्रीकेश कम्पनी जस्ता हजारौँ कम्पनीहरू छन्, यस्ता कम्पनीलाई खोजी खोजी कारवाही गर्नुपर्छ। किनभने मान्छेको जिन्दगीसँग खेलवाड गर्न पाइँदैन। यो तालु भनेको जिन्दगीको सबैभन्दा राम्रो बोझ, यो अनेक कुरा सहने ठाउँ हो, होइन?
तर तपाईँको नि कपाल त झरिसकेको छ।
यस्तो चिजमा लाउने चिजहरू राम्रो हुनुपर्छ, जस्तो पाए त्यस्तै लाएर हुन्छ। त्यही भएर मान्छेहरू युवा अवस्थामा बुढो देखिने, कपाल फुल्ने, हेर्नु त यहाँ यस्तै तेल लगाएर त हो नि, श्रीकेश जस्तै अरू पनि तेल छन्, त्यो पनि सायद अरू अरू तेलै नै हो यो, होइन?
तपाईँको तल एकचोटि घोप्टिदिनुहोस् त, श्रीकेश तेल लगाएर हो त यो तालु बनेको? अरू लगाएर अरू लाउनु भयो नि त, श्रीकेशै चाहिँ लाउनु भएको होइन त तपाईँले?
यस्तै तेलहरूकै कारणले हो क्या।
ए सर,
यस्तै हामीले आज राज्यले सबै तेलहरूलाई अनुसन्धान गर्छ त गर्दैन नि, सबै परीक्षण गराएको छ गर्दैन नि।
अघि महानगरको प्रहरी त्यो श्रीकेशको अफिसमा जाँदै तपाईँ कुले लाम ठोक्यो हो कि पुच्छर घुमाएर भागेर अघि भर्खरै?
कहिले भागेँ म, कहिले देखाउनु त, म कहिले भाग्छु? तपाईँ जे पनि भन्ने
जस्तै तपाईँले अहिले तपाईँले भन्नुभयो नि त्यहाँ श्रीकेश जस्तै सोसियल मिडियामा धेरै तेलहरूको एडभर्टाइज आउँछ, विज्ञापन आउँछ भन्नुभएको थियो नि।
त्यो राज्यले छानबिन गर्नुपर्छ।
तपाईँहरू जस्तै अहिले श्रीकेशको केस माथि उठ्यो होइन भन्नुभयो, तपाईँहरूले खोइ त आवाज उठाएको?
हामी अभियन्ताले छानबिन गरेर हुन्छ र? तपाईँहरू जस्तो मिडिया जानुपर्छ, अभियन्तालाई जानुपर्छ।
अरू तेलमाथि पनि छानबिन गर्नुपर्छ भनेर आवाज कहिले उठाएको तपाईँ?
तपाईँहरू अगाडि बढेर हिँड्नु न, हामीबाट लिएर होइन, तपाईँहरू अगाडि लागेर हिँड्नुहोस्, हामी पछि पछि जान्छौँ र त्यो अनुसन्धानलाई हामी भन्छौँ, अनुसन्धानकर्तालाई भन्छौँ, सबैलाई तपाईँहरूले छानबिन
तपाईँहरू अभियन्ता भन्छ ट्याउट्याउ मात्रै कराउनुहुन्छ, किन कराउनुहुन्छ?
तपाईँहरू सामाजिक अभियन्ता, समाजमा रहेको घटनाक्रमको आवाज उठाउनु तपाईँहरू, अनि फेरि हामी चाहिँ अगाडि हिँड्नुपर्ने, हामी चाहिँ अगाडि हिँड्नुपर्ने, तपाईँ पछाडि पछाडि हिँड्नुपर्ने।
गर्नुपर्छ। मिडिया नभई कसरी हुन्छ त? मिडिया त जानुपर्छ। संसारमा भएका जति मान्छे छन् ती मान्छेलाई देखाउनु त तपाईँहरूले हो नि। हाम्रो बोली संसारभरि फिजाउनु त तपाईँहरू हो नि। तपाईँहरूले नगरिदिनु, साथ नदिने कसरी
तर तपाईँले अभियान चलाउनु पर्यो नि, तपाईँले अभियान चलाउनु पर्यो के?
अभियान हामी चलाउँछौँ, तपाईँहरू हिँड्नु पर्यो। अभियान चलाउने, हामीले अभियान चलाउनु मिल्दैन। नगरपालिका राज्य हुन्छ हामीले मिल्दैन। हामीले चाहिँ केही कथनकाल सुन्नु भन्न मिल्छ, मिल्छ, त्यसरी मिल्छ।
तर गलत कुरालाई गलत भन्न मिल्दैन सर।
आफैले गएर तेरो यो अनुसन्धान गर्छु भन्न त मिल्दैन नि त। त्यहाँ पनि राज्यका निकायहरू छन् क्या, ती राज्यका निकायहरूले अनुसन्धान गरेपछि हामीले बोल्ने कुरा हो।
अब भोलिदेखि एउटा कुरा तपाईँलाई, अब तपाईँले अघि नै भन्नुभयो यो सामाजिक सञ्जालमा यस्ता श्रीकेश जस्ता धेरै तेलहरूको विज्ञापन छ।
धेरै छन्, धेरैलाई अनुसन्धान राज्यले गर्नुपर्छ।
अब ती तेलहरूको विरुद्धमा जसले कपाल उम्रिन्छ भनेर दाबी गर्नुहुन्छ त्यो तेलहरूको विरुद्धमा तपाईँ आवाज उठाउने कि नउठाउने?
सबै तेलहरूलाई एकचोटि सरकारले निगरानीमा राखेर चाहिँ सबै अनुसन्धान गर्नुपर्छ। यस्ता अवैध कम्पनीहरू जति छन् ती सबैलाई
तपाईँहरू चाहिँ निगरानीमा राख्ने कि नराख्ने?
हामी पनि गर्छौँ र राज्यको दायित्व हो यो सबै।
हलिउडको कुनै एउटा नायिकाले एउटा पातमा चिप्लिएको गीत गाएको छ नि एउटा, हेर्नु लिरिको या ला ला ला, त्यो चाहिँ जे गर्दा पनि हुने होइन।
हजुर।
बाहिरको विदेशको तेलको चाहिँ नेपालको प्रोडक्टलाई चाहिँ तपाईँहरूले कहाँ देख्न सक्नुहुन्छ त?
नै नेपालको प्रोडक्ट नै विदेशको तेल सुन्नुहोस्, विदेशमा पनि त्यसै होइन।
विदेशबाट तपाईँहरू परिचालित हो कि के हो? तपाईँले पैसा पाउनु भएको छ क्या हो? होइन, कति पाउनु भएको छ ठ्याक्कै भनिदिनुहोस् त।
त्यो अब सायद कसैले पायो होला, त्यो आफ्नो ठाउँमा छ। मैले अहिलेसम्म कसैले 1 रुपियाँ खाएको छ भनेर मिडियामा बोलाउनु न, 1 रुपियाँ अमित पलले खाएको छ भन्नु त, ल म जे पनि गर्न सक्छु के।
तर सामाजिक अभियन्ताहरूलाई त आरोप लाग्ने गरेको छ नि।
त्यो आरोप लाग्छ, कसले दिएको छ त? मैले दिएको छु, मैले दिएको छु भनेर आओस् न त नि।
सामाजिक अभियन्ताहरू दिनभरि, यहाँ सुन्नु न, सामाजिक अभियन्ताहरू दिनभरि अरूको लागि बोलिरहेको हुन्छ, अनि
हो,
होइन, तपाईँहरू चामल चाहिँ कसरी खानुहुन्छ फेरि त?
उहाँहरूले खाना चाहिँ कसरी हुन्छ?
हामी आफ्नो काम छ नि, हामी आफ्नो काम पनि त गर्छौँ। कुनै काम नगरी त खान पाइँदैन। मेरो पनि पुर्ख्यौली सम्पत्ति होला, घरमा केही काम होला, सम्पत्तिहरू होला, त्यो खान्छु नि म। तर कसैले दिएर खाएको त छैन, होइन? तिनीहरूले मलाई पाल्नुपर्ने होइन। तर एउटा राज्यको दायित्वभित्र रहेर एउटा राज्यभित्र बसिसकेपछि राज्यमा चाहिँ कुनै कार्यक्रम गर्दा अथवा औद्योगिक फ्याक्ट्रीहरू यस्ता चिजहरू खोल्दा एउटा सरकारको मातेहातमा रहेर होइन, कानुन अनुसार सबै कुरा कानुनी दायरामा बसेर यस्ता कार्य गर्नुपर्छ नि त, होइन?
तर उहाँले कम्पनी दर्ता गरेको छ नि सर,
कम्पनी दर्ता गऱ्यो भन्दा जे पनि गर्ने त यार, एउटा कम्पनी त्यो के कम्पनी दर्ता गरेर अनि तेल बेच्ने त, खेलवाड गर्ने। तेल भनेको एउटा टाउकोमा लगाएको चिज, हाम्रो दिमागसम्म पुग्ने चिज होइन त्यो।
उहाँ प्यानमा दर्ता हुनुहुन्छ।
तपाईँलाई सानो हुँदा आमा बाउले त्यो तोरीको तेल लगाइदिएको बिर्सिनु भयो, त्यस्तो तेल हो त्यो।
त्यो बेलामा त होसै हुँदैन, 2-3 महिना पनि हुँदैन बच्चा। अनि
होसको कुरा तपाईँलाई अहिले होस छ त? तपाईँ घर बच्चा जन्मिँदा तपाईँ तोरीको तेल लाउनुहुन्थेन?
तपाईँलाई याद छ त तपाईँको आमाले तेल लगाइदिएको टाउकोमा?
थाहा छ मलाई। के एक वर्ष 2 वर्षको हुँदा, 2 वर्ष 3 वर्षको हुँदा पनि त लगाइदिनुहुन्थ्यो, पछिसम्म पनि लगाइदिनुहुन्थ्यो, थाहा भइहाल्छ नि त्यो कुरा, सिम्पल कुरा।
के थाहा छ तपाईँलाई, बताउनुहोस् त। एक वर्षमा सबै होस हुन्छ अहिले?
खोइ त्यो कुरामा कहिले कम्प्लेन आयो?
तर यहाँ सुन्नु न,
त्यो अर्ग्यानिक थिए, होइन? त्यस्तै अर्ग्यानिक हुनु पऱ्यो नि त। दुनियाँ तरिका नाना नाना थरी ल्याएर चाहिँ मिक्स गरेर अनि त्यहाँबाट यहाँ तेल बनाएर बजारमा बेच्न पाइन्छ?
जस्तै यहीँनिर नि, जस्तै तपाईँहरू पनि यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न।
कसले अथराइज दियो? त्यो अथराइज कसले दियो त्यसलाई? त्यो अथराइज दिएको भएदेखि अथराइज लिएर जानु पऱ्यो, होइन भने किन लुत्रुक्क हिँड्नु पऱ्यो ताल चलाउँदाखेरि?
जस्तै उहाँले चाहिँ पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, जस्तै अहिले लाखौँ युवाहरू वैदेशिक रोजगारमा गइरहेको छ। अब यसलाई चाहिँ मैले चाहिँ हजुर
उहाँले काम दिनको लागि भन्नुभयो होला होइन, रोजगारको लागि कुरा गर्नु भएन। रोजगारको लागि कुरा गर्ने मान्छेले त राम्रो वैधानिक तरिकाले जानु पऱ्यो नि त रोजगार दिनलाई। अवैधानिक तरिकाले आफू लुट्नको लागि रोजगार दिने, त्यसलाई रोजगार भनिन्छ? आफू बन्ने अनि त्यहाँबाट चाहिँ त्यो अवैधानिक तरिकाको चिजहरू ल्याएर चाहिँ त्यो जनताको छोराछोरी लगेर मुछ्ने, अनि केही भयो भने आफू टापिने, अनि त्यो वैधानिक भयो, त्यसलाई रोजगारी दिएको भनिन्छ, त्यसलाई रोजगारी भनिन्छ। वैधानिक तरिकाले उसले कम्पनी खोलिसकेपछि त यो यो चिज काम गर्छु भनेर नगरपालिकामा जानु पर्यो होला, ओडामा दर्ता गर्नु पर्यो होला, नगरपालिकामा गर्नु पर्यो होला। यो जडीबुटी भनेपछि त वन मन्त्रालयमा दर्ता गर्नुपर्ने होला, वन मन्त्रालय जानुपर्ने होला, अथराइज लिनुपर्ने होला। दबाई खोला छ भने त फार्मेसी सार्मेसी के हो अथवा मेडिकल के हो त्यो दर्ता गर्नुपर्ने होला, अनि त्यहाँ विज्ञ राख्नुपर्ने होला, त्यहाँबाट आएर चाहिँ टेस्ट गर्नुपर्ने होला। त्यहाँ टेस्ट गर्दा पनि राम्रा राम्रा विज्ञ डक्टरहरूलाई ल्याएर त्यो तेलको टेस्ट गर्ने होला।
उहाँले त्यत्रो भिडियो जारी गरेको छ त। अस्ति भिडियो हेर्नु भएन तपाईँले?
तेलले अप्ठ्यारो पार्छ पार्छ त्यो। अनि किन आज नगरपालिकाले लायो त? किन लायो? नगरपालिका दोषी हो त्यसो भए त्यो?